अन्तरिम सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले मन्त्री परिषद विस्तार गरेकी छन्। उनले विगतका सरकारले कुनै न कुनै रूपमा अन्यायमा पारेका व्यक्तिलाई समेत समेटेर टिम विस्तार गरेकी हुन्। स्वतन्त्र र चर्चित अनुहारलाई मन्त्री बनाएपछि चुनावी सरकार भए पनि केही सुधार हुने आश नागरिकले गरेका छन्। एक रिपोर्ट।
अन्तरिम सरकारको अर्थमन्त्रीको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनालले पाएका छन्। जेनजी आन्दोलनको जगमा अपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रतिस्थापन गर्दै बनेको सुशीला कार्की नेतृत्वको गैर दलीय सरकारमा उनी अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुगेका हुन्। 5 महिना अघि खनाल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकारको नियुक्तिमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष थिए। संयोग नै मान्नुपर्छ, उनै ओलीलाई विद्रोहबाट अपदस्थ गरेर आएको सरकारको ढुकुटीको चाबी उनैले पाएका छन्। तत्कालीन सरकारसँग विवाद हुँदा अर्थ सचिव रहँदाकै अवस्थामा उनले राजीनामा दिएका थिए। खास गरी पूरक बजेटको सम्बन्धमा तत्कालीन अर्थमन्त्री भरत मोहन अधिकारीसँग कुरा नमिल्दा उनले एक वर्ष कार्यकाल बाँकी हुँदै राजीनामा दिएका थिए। त्यसबीचमा उनले कतिपय गलत सरकारी निर्णयमा स्वविवेकका आधारमा अवरोध गरेका थिए। उनै खनालले अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। खुद्रे आयोजनाहरू अघि नबढाउने निर्णय गरेका खनालले त्यस्ता आयोजनाहरू कार्यान्वयन नगर्दा 100 अर्ब रुपैयाँ स्रोत जोहो हुने दावी गर्छन्।
म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो, म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भन्दैन होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन।
त्यस्तै ओली नेतृत्वको सरकारले विभिन्न आरोप लगाउँदै नेपाल विद्युत प्राधिकरणबाट हटाइएका कुलमान घिसिङले पनि मन्त्री बन्ने सौभाग्य पाएका छन्। ऊर्जा, जलस्रोत एवं सिँचाइ मन्त्री दीपक खड्का र उनीबीच कहिल्यै कुरा मिलेन। विद्युत महसुलको विषयमा विवाद चर्किँदै गर्दा उद्योगीहरूको लाइन काट्ने घिसिङको कदमसँग तत्कालीन ओली नेतृत्वको सरकार असन्तुष्ट बनेको थियो र उनलाई सोही सरकारले 6 महिना अघि पदबाट हटाएको थियो। हटाइएका उनै घिसिङ ऊर्जा, जलस्रोत एवं सिँचाइ मन्त्रालय सम्हाल्न पुगेका छन्। उनैले उद्योगहरूमा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने पहिलो निर्णय नै गरेका छन्।
विगतमा मुलुकले बेहोरिरहेको दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य र नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुँदा हासिल गरेको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय अनुभवलाई भरपूर प्रयोग गरिनेछ। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानलाई कार्यान्वयनतर्फ अगाडि बढाइनेछ।
करिब 8 वर्ष अघि घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोड सेडिङ मुक्त घोषणा गरिएको थियो। त्यहीबाट कुलमानको चर्चा चुलिएको हो। गृह र कानुन मन्त्रालयको कमान्ड सम्हाल्न पुगेका छन् चर्चित अधिवक्ता ओम प्रकाश अर्याल। काठमाडौँ महानगरको कानुनी सल्लाहकार भएर मेयर बालेन शाहलाई सहयोग गरिरहेका अर्याल गृहको कमान्ड सम्हाल्न पुगेका हुन्। एमाले अध्यक्ष ओली विरुद्ध गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको मुद्दा दायर गरेर कानुनी दायरामा ल्याउन फैसला गराएका अर्याल नै चुनावी सरकारमा मन्त्री बन्ने अवसर पाएका छन्। मन्त्री अर्यालले जेनजी आन्दोलनको क्रममा भएको बल प्रयोगको घटनालाई छानबिन गर्नुपर्ने कुरालाई आफूले पहिलो प्राथमिकतामा राखेको बताएका छन्।
जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नै पर्छ। हाम्रै छोराछोरी समानका चाहिँ व्यक्तिहरू मारिनु भएको छ, अरू पनि मारिनु भएको छ, धनजनमा क्षति भएको छ।
यसलाई हामी सबैले चाहिँ मिलेर सम्बोधन गर्नै पर्छ।
जेनजी आन्दोलनपछि मुलुकलाई सामान्य अवस्थामा फर्काउन र कानुनी राज्यको प्रत्याभूति दिलाउन पनि सरकारले आन्दोलनमा भएको बल प्रयोगको घटनाको निष्पक्ष छानबिनको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने अवस्था आएको गृहमन्त्री अर्यालको भनाइ थियो। सुशीलाको कमान्डमा 4 सदस्यीय मन्त्री परिषद बनेको छ। चुनाव गराउने म्यान्डेट पाएको सरकार भए पनि जेनजी आन्दोलनमा उठाइएका मागलाई सम्बोधन गर्ने गरी यो सरकारले केही कामको सुरुवात भने गर्नै पर्नेछ। तर विज्ञदेखि अनुभवी व्यक्तिले कस्तो काम गर्छन् त्यो भने हेर्न बाँकी छ।